सर म चाहिँ हिजो एब्सेन्ट थिएँ, त्यसले गर्दाखेरि खासै सबै कुरा जानकारी भएन सर।
ए हुन्छ, ठिकै छ। भिडियोहरूबाट कभर गर्नुहोस् न। हिजो त्यही एक दुईवटा डिजाइनहरू बनाएको थियौँ हामीले,
हजुर,
सिम्पल टुलहरू युज गरेर होइन। आज पनि अलमोस्ट त्यही कुरा छ, आजको हेर्दा नि बुझिन्छ।
हुन्छ सर।
आज चाहिँ मैले यो डिजाइन बनाउने भनेर सोचिरहेको छु। यो ओल्डको इलिस्ट्रेसन छ होइन। यसो हेर्दाखेरि तपाईँहरूले गर्नु सकिन्छ जस्तो लाग्छ कि लाग्दैन तपाईँहरूलाई? जुन अहिले हामीले जति टुलहरू हेरेको छौँ त्यतिले।
यसलाई अलिक जुम गर्नु त, यसलाई अलिक जुम गर्नु त।
सकिँदैन जस्तो त लाग्दैन, तर अब धेरै नै भएको कारण।
आँखा छेउछेउ अलि अप्ठ्यारो छ जस्तो छ।
सुरुमा हेर्दा गाह्रो लाग्छ।
आँखा छेउछेउ है। होइन, यो यसको ट्रिक छ। यिनीहरू त्यस्तो उयो अप्ठ्यारो छैन। लाइक आज यही गर्छौँ है हामी।
यसको प्वाखहरू छ नि सर, त्यो चाहिँ अलिक गाह्रो छ। माथि चाहिँ त्यो डुप्लिकेट गरेर बनाएको कि के हो, रोटेट गरेर।
यो माथि रोटेट गरेर बनाउन मिल्यो
यो आँखाको यताको चाहिँ त्यो नर्मली छ, तल त त्यो प्वाख त्यो फरक फरक कलर अलि चाहिँ गाह्रो यहाँ तलको भागमा छ।
यो पार्टमा है।
हजुर हजुर, यो भागमा।
यसमा चाहिँ इफेक्टहरू युज गर्न सकिन्छ।
हजुर हजुर।
15जना भयो है। हामी कतिजना भन्दाखेरि 31, 30जना हुनुपर्नेमा ठिकै छ, आउँदै गर्नुहुन्छ होला। हामी अगाडि बढौँ है। एउटा नयाँ आर्टबोर्ड लिऊँ अनि एउटा रेक्टेङ्गल लिन्छु, ठ्याक्क इन्टरसेक्ट हुने गरी लिने। त्यसपछि ओके, सो यो लेयरलाई चाहिँ अर्कैमा राखिदिउँ ल, यति धेरै लेयर्स रहेछ। भिडियो रेकर्ड भइरहेको छ। यो चाहिँ हाम्रो डिसेम्बर 23 24 आजको डेट राखिदिन्छु ल। ओके, यसलाई म अहिले यो लेयरलाई लक गरिदिइराख्छु। यसलाई ब्याकग्राउन्ड भनेर रिनेम गर्दा नि भयो। बिजी यसैको कपी लिन्छु अनि यसलाई चाहिँ मैले अन टप राखिदिन्छु। यो इमेजलाई चाहिँ हामीले एज अ रेफरेन्स यहीँबाट हामीले बनाइदिउँ होइन। अनि कुनै इमेजेसहरूलाई हामीले रेफरेन्स लिँदाखेरि चाहिँ हामीले हल्का लाइक यही माथि हामीले ड्र गर्नु छ भने ओपासिटीहरू कम गरेर गर्न सकिन्छ। किन भन्दाखेरि हामीले बनाएको जुन स्ट्रोकहरू हुन्छ तिनीहरू चाहिँ कहिलेकाहीँ सेम कलर भयो भने भिजिबल नहुन सक्छ होइन, भिजिबिलिटीमा प्रब्लम हुन्छ। यो बनाउनु चाहिँ अलिकति टाइम चाहिँ लाग्छ होइन, तर हामीले के गर्नु सकिन्छ भन्दाखेरि हल्का सर्टकटहरू लाइक कुन तरिकाले बनाउँदाखेरि चाहिँ कम समयमा सकिन्छ होइन, त्यो कुराहरू हामीले हेर्नुपर्ने हुन्छ। जस्तै कस्तो छ भन्दाखेरि यो साइड यहाँनिर हामीले यो पुरै बनाइराख्नु परेन, कम्प्लिटली यो बनाउनु परेन होइन। यो साइड पनि यो साइड पनि हामीले बनाउनु पर्ने भनेको यहाँदेखि यताको हाफ, यति हाफ बनाउनु पऱ्यो।
अनि त्यसपछि हामीले बनाउने भनेको बडीको पार्ट हैन। बडीको पार्टमा पनि हामीले सिम्पल यति पार्ट लाइक यसमा चाहिँ अलिकति तिनवटा पार्टमा छुटाउनु पर्ने रहेछ। यो ब्लू कलरको एरिया भयो, त्यसै गरी यो येल्लो र यो जुन जिगज्याग लाइन छ, अनि त्यसै गरी यो पार्ट हैन। यसमा पनि यति मात्र बनाउनु पर्यो। यो विङ्सलाई, यो साइडको विङ्सलाई यही रिफ्लेक्ट गर्दा हुन्छ। अनि बडी पार्ट बनाउनु पर्यो। सो सिमिलर छ, आधी बनायो भने लाइक आधी आफै बन्ने टाइपको हैन। सो आधी बनाउनु चाहिँ हामीले अलिकति टाइम दिनुपर्ने हुन्छ। सबैभन्दा सुरुमा नोटिसेबल भनेको आइज छ। यसको आइजलाई हामीले इजिली इलिप्सले बनाउन सक्यो हैन, सेपसँग। अब के भयो भन्दाखेरि यसले छोप्यो है, हामीले यो कलरलाई अफ गरिदिउँ अनि स्ट्रोकलाई अन गरिदिउँ। ओके, नेक्स्ट थिङ हामीले यो जुन आइजको उयोहरू छ यिनीहरूमा नि हामीले इलिप्स नै लगाउन सकिन्छ, इलिप्स नै युज गरिदियो। सेम यसमा पनि इलिप्स नै युज गर्दा भयो। अनि यो जुन पार्ट छ यो ड्यास, यसमा पनि इलिप्स नै युज गर्दा भयो। अनि यो आइजभित्र थोरै यो छ नि, यसमा पनि हामीले इलिप्स नै युज गर्दा हुन्छ। अनि भरे हामीले यसलाई मिलाउन सकिन्छ। सो एभ्रिथिङ इलिप्सले हुने रहेछ है। अब लाइक गर्दाखेरि त सिम्पल हुन्छ यो, हेर्दा मात्र अलिक कम्प्लेक्स जस्तो। सो नेक्स्ट थिङ हामीले के गर्नु पर्यो भन्दाखेरि यस्तो गर्नु पर्यो, यसलाई डिसेम्बर 24 भनेर राखिदिएँ। यस्तो गर्नु, एउटा अर्कै लेयरमा राखिदिउँ यिनीहरूलाई, के भन्छ ल, यो आइजको पार्ट भयो। ल अगाडि ओल्स राखिदिन्छु ल, सेम नेम हुन्छ लाइक, किन भन्दा यहाँ तल पनि हामीले राखेको छु होला मैले आइज भनेर। ओके, ओलको आइज भयो। अनि जुन यो इलिप्सहरू हामीले बनाएको थियौँ सबैलाई साइड लगाइदिन्छु आइजमा। ओके, अनि हामीले के गर्नु सक्यो भन्दाखेरि यो जुन छ स्ट्रोक, यसमा हामीले कलरहरू लिनु पर्यो सुरुमा त। अब यसको कलर कसरी लिने त भन्दाखेरि हामीले लाइक यसलाई यसैको थ्रुबाट लिन सकिन्छ, लाइक यहीँबाट लिन सकिन्छ होला। जस्तै मैले यहाँ क्लिक गरेँ अनि आइड्रपर प्रेस गर्छु, यो कलर लिन्छु। सो के हुने भयो भन्दाखेरि कम्प्लिटली फिल हुने भयो। सिफ्टसँग एक्स गरिदिन्छु, स्ट्रोकमा आयो, स्ट्रोकलाई बढाउनु पर्यो हामीले यतिको। अनि नेक्स्ट थिङ भनेको हामीले के गर्न सकिन्छ भन्दाखेरि ड्यास लाइन बनाउनु पर्यो, ड्यास लाइन अनि क्यापलाई यो बनाउनु पर्यो। सो ड्यासहरूलाई हामीले एडजस्ट गरौँ, क्यापहरूलाई।
ओके, यहाँ मिलाउनु पर्ने हुन्छ एक्ज्याक्ट भ्यालुहरू मैले बिर्सेँ है, तर यहाँबाट मिलाउनु पर्ने हुन्छ हामीले। ओके, ड्यासको साइजलाई चाहिँ हामीले सानो बनाउनु पर्यो, 4, यसलाई 0 बनाइदिउँ। ओके, ड्यासलाई अझै सानो।
मिलन सर, यसलाई अलिक जुम गर्ने, अलिक जुम गरेर अलिक सानो बनाउनु, के अरे त्यसको फुल बडी देखाउन मिल्छ?
हजुर, फुल बडी।
अँ प्लिज।
ओके, सँगसँगै बनाउँदै हुनुहुन्छ? ठिकै छ, सँगसँगै बनाउँदा नि हुन्छ। यसमा चाहिँ अलिकति टाइम नि लाग्छ होला कि यदि कपी।
ओके ओके, हुन्छ सर, म सँगै गर्छु ल, हस्।
ओके, ड्यासलाई हामीले 0 छोड्नु पर्ने रहेछ, ग्यापलाई मात्रै हामीले एडजस्ट गर्नु पर्यो। ओके, भइगयो त। सो यो गर्न सक्यो होइन, सिम्पल। नेक्स्ट थिङ हामीसँग जस्तै यो छ, यसको लागि हामीले के गर्नु सक्यो भन्दाखेरि कलर पिक है, यसमा पनि हामीले व्हाइट फिल गरौँ, आइड्रपर अनि व्हाइट। ओके, यो ब्याकमा भयो, यो ठिक छ। नेक्स्ट हामीसँग व्हाइट कलर छ है, सो आइड्रपर लिन्छु अनि सेम व्हाइट कलर लिन्छु। मलाई यसमा फिल चाहिएको होइन, स्ट्रोक चाहिएको, सिफ्ट एक्स या यहाँनिर सिफ्ट एक्स गरिदिन्छु म। स्ट्रोक आयो, स्ट्रोक के गर्छु भन्दाखेरि पछाडिको देखिरहेको छैन, सो यो दुइटालाई यसलाई मैले सिफ्ट एक्स गरिदिन्छु, स्विच गरिराख्छु, यसलाई पनि सिफ्ट एक्स गरिदिन्छु, भरे हामीले फेरि चेन्ज गर्दा हुन्छ। किन भन्दाखेरि मलाई अहिले मिलाउनु पर्ने भनेको यो स्ट्रोक छ। ओके, अनि नेक्स्ट थिङ हामीले ग्यापहरू बढाउनु पर्यो, स्ट्रोक ड्यास लाइनको ग्यापहरू बढाउनु पर्यो। ड्यासको साइज पनि बढाउनु पर्यो अलिकति, ग्यापलाई कम गरिदिउँ, भएको छैन। अरे यो भयो। नेक्स्ट थिङ हामीलाई यो सुरुमा यो बनाऊँ है भित्रको, यसलाई के गर्नु पर्यो भन्दाखेरि हामीले ल अब हामीले जस्तै पाथहरूलाई हामीले काट्न सकिन्छ। लाइक मैले यो जुन सर्कलमा इलिप्समा यहाँदेखि यहाँसम्मको मात्र पाथ चाहियो, बाँकी पार्ट चाहिँ मैले कट आउट गर्नु पर्यो भने त्यसको लागि हामीसँग छ सिजर टुल। सिजर टुलले के गर्छ भन्दाखेरि cut paths at anchor points, cut paths at anchor points or along segments होइन। सो त्यही कुरा छ, यसले चाहिँ एउटा पाथलाई हामीले कट गर्न सकिन्छ। यहाँनिर कट गरेँ, क्लिक गरेँ, अर्को यहाँनिर क्लिक गरेँ, अनि अब यो हाम्रो इलिप्सलाई दुईवटा पार्टमा कट गरिसक्यो यसले। सो एउटा यो भयो, अर्को यो भयो। यो ठुलो पार्टलाई चाहिँ म उडाइदिन्छु, मलाई चाहिएको यही मात्र हो। अनि व्हाइट कलर लिन्छु, ओके। अनि मलाई स्ट्रोक, यसको स्ट्रोक एक्ज्याक्ट स्ट्रोक कपी गरिरहेछ, मलाई एक्ज्याक्ट स्ट्रोक चाहिएको होइन। सो ड्यासलाई अफ गर्छु म। मैले के गर्नु पर्यो भन्दाखेरि क्याप चाहिँ राउन्डेड क्याप चाहियो मलाई।
अनि स्ट्रोकको साइज पनि I guess सानो छ। मलाई। अनि भित्रको यो जुन छ आईको कलर ब्ल्याकमा चाहियो। ओके, अब ठिक छ। अब के गर्ने भन्दाखेरि यसलाई सिफ्टसँग एक्स गर्ने स्विच गरिदिने, यसलाई सिफ्टसँग एक्स गर्ने स्विच गरिदिने। सो आइज बनिसक्यो हाम्रो होइन। सो हामीले के गर्नु पऱ्यो नेक्स्ट थिङ भन्दाखेरि यसैलाई रिफ्लेक्ट गर्नु पऱ्यो, यो पुरैलाई रिफ्लेक्ट गर्नु पऱ्यो मैले। सो बाहिरबाट ड्र्याग गर्छु। अब यस्तो ड्र्याग गर्दाखेरि किन मेरो ड्र्याग गर्नु भइरहेछ भन्दाखेरि मेरो अलरेडी लक छ यो जुन रिफरेन्सहरू, यो ब्याकग्राउन्ड इमेज बिजी र यो इमेज जुन छ दुइटै लक छ। सो त्यही भएर म यतिलाई मात्र सेलेक्ट गर्न सकिरहेको छु। सो त्यो गर्नु होला तपाईँहरूले पनि, यो एउटा लेयरमा रिफरेन्स र ब्याकग्राउन्डलाई राखेर यो दुइटालाई लक गर्नु, अर्को लेयरबाट चाहिँ क्रिएट गर्नु सुरु गर्नु। त्यसो गर्नुभयो भने सजिलो हुन्छ। हजुर अन्जनजी,
सर भर्खरै ठुलो भएको, भर्खरै सुरु भएको हो सर?
भर्खर भर्खरै हो।
ए भर्खर त्यो के अरे उल्लुको ऊ बनाउनु लाग्नु, ओलको पिक्चर हो।
ओलको बनाउँदैछु, त्यही आइज मात्र भर्खर बनाइसक्यो हामीले यतिमा।
हजुर, ए सरी है सर, म अलिक एकछिन ढिलो भयो, त्यहाँ खाना खाँदै थिएँ क्या सर।
हुन्छ ठिकै छ। अब भिडियोबाट कभर गर्नुहोस् न अलिकति।
Thank you sir. हजुर। हस् सर।
अब मैले यसलाई के गर्छु भन्दाखेरि ग्रुप गर्छु, control G. So next thing भनेको हामीले रिफ्लेक्ट गर्नु पऱ्यो,
त्यो फिल गर्नुभएको र स्ट्रोकको लागि भर्खर के एक्स के भन्नुभएको थियो command?
Control X, control X.
Control X गर्दाखेरि के के हुने रहेछ?
जस्तै मैले यहाँनिर स्ट्रोकमा मेरो कलर छ नि त, हेर्नुभयो भने पिङ्क कलर छ नि त स्ट्रोकमा। सो मलाई स्ट्रोकमा नभएर फिलमा चाहिँ चाहियो क्या यो कलर।
हजुर,
सिफ्ट एक्स गरिदिन्छु, फिलमा आयो स्ट्रोक।
चेन्ज गर्नको लागि।
हजुर यो जस्तै यो आइजमा फिल चाहियो नि त, यो पिङ्क कलरको आइज छ नि त, अनि मेरो चाहिँ स्ट्रोक मात्र पिङ्क कलरको छ।
हजुर।
सो मलाई चाहिँ फिल चाहियो क्या, सिफ्ट एक्स गरिदियो भने स्विच भयो। अनि त्यसै गरी व्हाइट कलरको आइज छ तर मेरोमा स्ट्रोक चाहिँ व्हाइट कलर छ, सिफ्ट एक्स गरिदिएँ व्हाइट कलरको फिल भयो।
ए, जुन कलरको स्ट्रोक छ त्यही कलरको फिल गर्नको लागि कन्ट्रोल एक्स गरे पुग्यो।
हजुर हजुर, जस्तै
उम्,
यहाँनिर मेरो स्ट्रोकमा अर्कै कलर भएको भए डिफ्रेन्ट हुन्थ्यो नि त, लाइक ओरेन्ज छ, सिफ्ट एक्स गरिदियो भने ओरेन्ज कलरको आउँथ्यो।
उम्, हुन्छ।
सबैलाई सेलेक्ट गरेँ, ग्रुप गरेँ, अनि ओके यसैलाई कपी पेस्ट गरेको रहेछ, रिफ्लेक्ट गरेको नि होइन रहेछ। सो हामीले त्यसो भए त्यही गरौँ न त, अल्टसँग मैले ड्र्याग गरेँ, टक्क राखिदिएँ। अनि यो स्न्याप देखिरहेको छ नि पिङ्क कलरको लाइन हो, त्यसलाई हेर्ने, त्यो चाहिँ अब लाइक स्ट्रेट हुनु पऱ्यो होइन। ओके ओके ल यो आइजको पार्ट भयो। मैले आइजलाई लक गरेँ अनि अफ पनि गरिदिन्छु, किन भन्दाखेरि मलाई यो माथिको पार्टहरू बनाउनु छ। यो क्याप हो कि के हो यो? ए इयर्स हो, क्याप अरे इयर्स हो, होल इयर्स भनेर राखिदिन्छु। अब इयर्स कसरी बनाउने त? ल सबैभन्दा इजिएस्ट वेमा सबभन्दा छिटो कसरी बन्छ? लाइक के छ भन्दाखेरि एउटा ट्रायङ्गल छ होइन, मजाले हेऱ्यो भने ट्रायङ्गल अनि हल्का कर्भ छ, अनि यो पछाडि पार्ट यो जुन छ इनर इयर्स होइन, यो पार्ट भनेको चाहिँ यो पार्ट पनि लाइक हामीले ट्रायङ्गलबाटै बनाउन सकिन्छ। सो त्यसरी सोच्ने लाइक सबभन्दा इजिएस्ट वेमा हामीले कुन तरिकाले बनाउन सक्यो। अनि त्यसै गरी यहाँ माथिको जुन छ यसमा हामीले इलिप्सले नै बनाउन सक्यो यो दुईवटा पार्ट, इयर्स भन्दा नि बाहिरको पार्ट होइन।
अनि सबै कुरामा ट्रायङ्गल, यसमा ट्रायङ्गल हामीले युज गर्न सकिन्छ। त्यही ट्रायङ्गललाई रिफ्लेक्ट गरेर यसमा राख्न सकियो। यसमा पनि एउटा ट्रायङ्गल राखेर त्यसैलाई रिफ्लेक्ट गर्न सक्यो। अझ यसमा के गर्नु सकिन्छ, त्यति नै गर्दा हुन्छ। लाइक माथिको एउटा ट्रायङ्गल भयो, तलको अर्को ट्रायङ्गल भयो, त्यसै गरी यहाँको एउटा ट्रायङ्गल, ए ओके यो चाहिँ रेक्टेङ्गल भयो। ओके, सो म इयर्स बनाउँछु है। सबभन्दा पहिला इनर इयर्स बनाऊँ। यो बनाउनुको लागि हामीले के गर्न सकिन्छ, ओल इयर्स। सो म ट्रायङ्गल बनाउँछु, पोलिगन टुल लिएँ, क्लिक गरेँ अनि साइड्सलाई 3 बनाइदिन्छु, एन्टर। सो यसैलाई युज गरिदिन्छु म। स्ट्रोकलाई जस्तै सिफ्ट एक्स गरिदिन्छु, स्ट्रोकमा कन्भर्ट हुन्छ। ल यो गरिदिएँ मैले। अनि हामीले यसमा गाइड्सहरू पनि लिएर राख्न सक्यो है। ठ्याक्क म के गर्ने भन्दाखेरि कन्ट्रोल are गर्ने, भ्यूमा जाने अनि रुलर्स छ हामीसँग, रुलर्स छ, सो रुलर्स या सर्टकट भनेको कन्ट्रोल are या म्याकमा भनेको कमान्ड are होइन। कन्ट्रोल are गर्नुहोस्, रुलर आउँछ। अनि रुलरबाट चाहिँ हामीले एउटा गाइड ड्र्याग गरेर ल्याउन सकिन्छ। ठ्याक्क यसलाई चाहिँ हामीले के गरौँ भन्दा सेन्टरमा राखिदिउँ यो दुइटाको। ओके, गाइडलाई हामीले सेलेक्ट गर्नु यहाँबाट मिलेन, भ्यू अनि गाइड्समा जाउँ, अनलक गाइड गरौँ, तब म मुभ गर्छु। लाइक हामीलाई ओके अलिकति यो बाङ्गो रहेछ यो इमेज नै बाङ्गो हो कि यो यसरी बनाएको। सो हामीले चाहिँ यो स्ट्रेट लाइनमा बनाऊँ है, तब चाहिँ हाम्रो अलिकति सिमेट्रिक हुन्छ। अनि यो हाम्रो गाइड सेट गरिसकेपछि रुलरबाट गाइडलाई सेट गरेँ मैले। अनि फेरि भ्यूमा गएर गाइडमा गएर गाइड्समा गएर लक गाइड गरिदिन्छु, तब चाहिँ हामीले यसलाई मुभ गर्न सकिएन। ल अब अनि काम गरौँ लाइक हाम्रो ट्रायङ्गललाई। Okay, guide to grid हाम्रो snap to grid, snap to guide, एकैछिन ल, स्न्याप टु ग्रिड, ग्रिडसँग स्न्याप टु गाइड। यदि अनलक गऱ्यो भने स्न्याप हुने हो त। ओके, गाइडसँग स्न्याप हुनुपर्ने, हाम्रो स्न्याप भइरहेछ होइन। केही छैन, एकैछिनमा मिलाऊँ है। यो हाम्रो यता यो जुन इनर इयर छ त्यो चाहिँ अलिकति कर्भ छ होइन, हामी कर्वेचर टुल लिन्छौँ अनि कर्भ गरिदिन्छौँ। ल यसरी, ल यसरी यो चाहिँ इनर इयर भयो। त्यसै गरी आउटर इयरको लागि पनि नेक्स्ट अर्को ट्रायङ्गल लिऊँ, ट्रायङ्गल 3 साइड्स। के गरौँ भन्दा यसैमा इन्टरसेक्ट गरौँ है। ओके, गाइड्समा हाम्रो स्न्याप हुँदैन जस्तै छ, ए के भइरहेछ, हाम्रो गाइड्समा स्न्याप हुनुपर्ने हो, त्यसको लागि नै मैले गाइड लिएको थिएँ है। एकैछिनमा हेरौँ। जस्तै अब नेक्स्ट थिङ मैले के गर्नु छ भन्दा आउटर इयर जुन छ एकचोटि यसलाई हाइड गरिदिएँ मैले, यसलाई हाइड गरिदिएँ भने यो आउटर इयर भनेको यो माथिको पार्ट छ, यसलाई ब्यालेन्स गर्नुको लागि हामीले के गर्नु सक्यो भन्दाखेरि डाइरेक्ट सेलेक्सन टुल लिएँ अनि यसको एङ्कर पोइन्टलाई चुज गर्छु यहाँनिर। ओके, ल हामीले like direct selection tool use गर्दाखेरि चाहिँ स्न्याप हुँदो रहेछ गाइडसँग। सो हामीलाई यही एक्ज्याक्टली चाहिएको। ओके, अब यसलाई कर्भ गर्नु पऱ्यो। कर्वेचर टुल लिन्छु, कर्भ कर्भ, ठिक छ। अन गर्छु हाम्रो इनर उयोलाई। यो सानो एउटा सेन्टर, ओके यसको सेन्टर होला I guess. तपाईँको म्युट गरिदिन्छु ल। ल यति भइसकेपछि हाम्रो अलमोस्ट सक्यो है। यसमा हामीले स्न्याप गरौँ। स्न्याप गर्नुको लागि हामीले के गर्न सकिन्छ भन्दाखेरि यो दुईवटा पाथहरूलाई ओके स्न्याप, अनि हाम्रो ओके दुईवटा पाथहरू भयो। हाम्रो यो स्ट्रोकले गर्दाखेरि चाहिँ बाहिर गइरहेछ होइन, यो भरे एडजस्ट भइहाल्छ। ल अब हामीले पाथ फाइन्डर टुलले दुईवटा पाथ बनाउनु पर्यो, ए दुईवटा सेप बनाउनु पर्यो, सरी पाथ फाइन्डर सेप बिल्डर टुलले सिफ्ट एम, अनि यो माथिको पार्ट एउटा भयो, यो एउटा पाथ भयो, पाथ या सेप, अनि यो तलको अर्को भयो। ओके, अनि यसमा डिफ्रेन्ट कलर फिल गर्नु पर्यो, पिङ्क पिङ्क, अनि माथिको पार्टमा अर्कै कलर फिल गर्नु पर्यो, ब्लू। ओके, सो यसपछि हाम्रो इयर्सको पार्ट पनि सक्यो। अब हामीले के गर्नुपर्छ भन्दाखेरि, के गरेको छ भन्दाखेरि यो पिङ्क इयरको पछाडिको पार्टमा चाहिँ हल्का स्याडो जस्तो कलर पनि, कलरको भ्यारिएसन लिएको छ। सो कलरको भ्यारिएसन ल्याउनुको लागि हामीले ग्रेडियन्ट युज गर्न सकिन्छ। सो ग्रेडियन्ट म एउटा युज गरिरहेको छु। लाइक ग्रेडियन्ट हामीले युज गर्नुको लागि यहाँनिर छ हामीसँग यो स्वाचेस भयो, यो कलर मिक्सर भयो, अनि नेक्स्ट भनेको ग्रेडियन्ट छ। ग्रेडियन्टमा क्लिक गरेँ मैले, अनि मैले एउटा ग्रेडियन्ट चुज गर्छु, या मैले यसैलाई लिनियर ग्रेडियन्टलाई क्लिक गरेँ। सो लिनियर ग्रेडियन्ट लाग्छ, अनि यहाँबाट हामीले एडजस्ट गर्दा नि भयो। एउटा अर्को भनेको हामीसँग ग्रेडियन्ट प्यानल पनि छ। I guess gradient प्यानलदेखि चाहिँ सजिलो हुन्छ होला। सो यहाँनिर छ ग्रेडियन्ट प्यानल, यहाँ हाम्रो यहाँ छैन भने विन्डोजमा गएर ग्रेडियन्ट ल्याउने, यो भयो ग्रेडियन्ट। अनि कलरहरू पिक गर्नु पऱ्यो, व्हाइटको सट्टा अब यो ग्रेडियन्टको लाइक दुईवटा कलर छ मसँग, व्हाइट र ब्ल्याक। व्हाइटको सट्टा म अर्कै पिक गर्छु। सो कलर पिकर लिने, व्हाइटमा सेलेक्ट गर्ने, कलर पिकर पिक, अनि त्यसपछिबाट यो ब्ल्याकको सट्टा अर्कै कलर पिक गर्छु, पिक यता। के गरौँ भन्दाखेरि यसमा मैले कलरहरूलाई एडिटहरू पनि गर्न सकिन्छ। डबल क्लिक गरेँ मैले, अनि यहाँनिर कलरको ह्यू, स्याचुरेसन र ब्राइटनेस आइरहेछ। सो ब्राइटनेसलाई अलिक कम गरिदिन्छु, यो टाइपको होस्, अनि नेक्स्ट गरेर मैले छोडिदिन्छु। लाइक ग्रेडियन्टको हामीले डाइरेक्सनहरू पनि चेन्ज गर्न सक्यो होइन, म डिफल्टमै छोडिदिन्छु। ओके, यो दुइटालाई मैले अफ गरिदिएँ। अब दुइटालाई पनि मैले अफ गरिदिएँ। म यो माथिको पार्ट बनाउँछु यो। ए ओके, यो पनि बनाऊँ न त। लाइक म यिनीहरूलाई अन गर्छु, यो जुन पातहरू छ यिनीहरूलाई चाहिँ अफ गरिदिन्छु। सो यो पार्टहरू बनाउनु पर्यो मैले। ओके, एकैछिन यो पार्टहरू छ, यो पार्टहरू चाहिँ एकैछिनमा बनाउँदा नि हुन्छ जस्तो लाग्यो मलाई। ल, यो पुरैलाई चाहिँ मैले अफ गरिदिन्छु। गाइड पनि अफ हुने रहेछ, यो दुइटालाई अफ गरिदिन्छु। नेक्स्ट भनेको इयर्स, ओल्ड इयर्सभित्रै यो पार्टहरू पनि बनाऊँ। ट्रायङ्गल, राइट, के अरे पोलिगन लिनु पऱ्यो अनि तिनवटा साइड। ओके ओके ओके, यो चाहिँ अलिकति सिफ्टसँग मैले ड्र्याग गरेँ ल। ओके, अनि मलाई डार्क येलो कलर चाहियो। यो म यहाँबाट लिनुको सट्टा यहाँदेखि लिन्छु, यो कलर चाहियो। अनि नेक्स्टमा भनेको मलाई यो पछाडिको इयर चाहियो, यसको लागि इलिप्स युज गर्नु सक्यो। ओके, अनि डाइरेक्ट सेलेक्सन टुल लिने, यो पार्टलाई हामीले पोइन्टर चेन्ज गर्नु पर्यो, कर्नर। ओके, अनि यसको कलर भनेको हाम्रो कुन छ, I dropper tool लिन्छु, रेड। ओके, अनि यो चाहिँ बिहाइन्ड हुनु पर्यो, सो कन्ट्रोलसँग बिग ब्राकेट ओपन गरिदिन्छु। ल, यो दुइटा भयो। अब बाँकी यो इयर्सहरू जुन थियो यसलाई अन गरेँ अनि यिनीहरूलाई अझै पछाडि पठाउनु पर्यो, कन्ट्रोलसँग बिग ब्राकेट। ओके, यति भइसकेपछि ल अब चाहिँ बनाऊँ। अब चाहिँ मैले के बनाउनु पर्यो भन्दाखेरि ओके, यसलाई क्लोज गर्छु अनि यो पार्टहरू बनाउँछु म। पोलिगन, अल्टसँग ड्र्याग गर्छु। ओके, अनि यहाँ कस्तो छ? ओके, यहाँ पनि यो टाइपको स्टाइल छ हैन। के गरौँ भन्दा यसैलाई म कपी गर्छु, यसैलाई कपी अनि यसलाई रिसाइज गर्दछु, अल्टसँग सानो, अल्टसँग सानो।
अल्टसँग फेरि बढाइदिउँ, I dropper tool लिएर यो भयो, अनि यसैलाई रिफ्लेक्ट गरिदिउँ। ओके, यसलाई रिफ्लेक्ट गर्नुको लागि हामीले राइट क्लिक गरिराख्नुभन्दा प्रपर्टिजबाट डाइरेक्टली पनि गर्न सकिन्छ यहाँबाट होइन। के गरौँ भन्दा यसलाई कन्ट्रोल सी कन्ट्रोल भी गर्छु होइन, यहाँ आयो। अब यसलाई चाहिँ रिफ्लेक्ट गर्छु म, यहाँनिर छ फ्लिप होरिजोन्टली फ्लिप गरिदिएँ, टक्क मिलाइदिन्छु। ओके, इन्टरसेक्ट हुनु पऱ्यो। अनि यसको कलर भनेको डिफ्रेन्ट हुन्छ अलिकति। I dropper tool लिन्छु, यो लिइदिन्छु। ओके, यसलाई ग्रुप गर्छु, कन्ट्रोल जी, अल्टसँग यसैको कपी निकाल्छु यहाँनिर, अल्ट सिफ्टसँग सानो बनाइदिन्छु, अल्टसँग कपी गर्छु, अल्ट सिफ्टसँग सानो बनाइदिन्छु। ल, लेयर्समा जाउँ। ओके, अब नेक्स्ट थिङ यो इयरलाई अन गर्छु। ल ल, यति भयो। अनि नेक्स्ट हामीलाई बिक पनि चाहिन्छ, बिक एकैछिनमा बनाऊँ। सुरुमा म यो फ्लिप गरिदिन्छु इयर्सलाई, सबै इयर्सहरूलाई सेलेक्ट गरौँ। ओके, यति। अनि के गर्छु भन्दाखेरि यसलाई फ्लिप रिफ्लेक्ट टुल लिन्छु, अनि एङ्कर पोइन्ट हाम्रो कहाँनिर, रेफरेन्स पोइन्ट, सरी रेफरेन्स पोइन्ट हाम्रो एक्ज्याक्टली कहाँ आउनु पऱ्यो भन्दाखेरि ओके ल पाथमा, लाइक यो गाइडमा आउनु पऱ्यो। अल्टसँग सिफ्ट र अल्टसँग गरिदिन्छु, ठ्याक्कै यसरी आउने भयो। अलिकति उयो भए जस्तो छ है। के गरौँ भन्दाखेरि म एरो की प्रेस गरिदिन्छु। सो हाम्रो ब्लू कलरको चाहिँ हाम्रो एक्ज्याक्टली मिल्यो, तर यो जुन यो येलो कलरहरू छ यिनीहरू चाहिँ अलिकति मिलेन, केही छैन, यिनीहरूलाई भरे मिलाउन सकिन्छ हामीले। सो नेक्स्ट थिङ मलाई कलरहरू चेन्ज गर्नु पऱ्यो, यिनीहरूको अलिकति डिफ्रेन्ट छ यहाँ, यिनीहरूको डिफ्रेन्ट कलर छ, यसको चाहिँ डिफ्रेन्ट कलर छ। ल, यो सिफ्टसँग यो सेलेक्ट गरेँ, अनि यो दुइटालाई चाहिँ डिफ्रेन्ट कलर आयो, यो भयो। ओके, सो यिनीहरूमा चाहिँ अलिकति के आयो भन्दाखेरि यिनीहरूमा अलिकति ग्याप आइरहेछ है। किन ग्याप आयो भन्दाखेरि
गाइडलाइनले हो कि सर, कस्तो हो? त्यसको कारणले हो कि?
गाइडमा स्न्याप नभएर होला I guess. यसलाई गाइडमा स्न्याप गर्छु, यसलाई पनि स्न्याप गरिदिउँ न त। अब ठिक छ, अब ठिक छ नि। गाइडमा स्न्याप हुनुपर्ने हो, के भएर भएन अघि? यो स्न्याप हुनुपर्ने हो, स्न्याप हो, यस्तो हुनुपर्ने हो। ओके, ल यतिपछि अलमोस्ट सक्यो है आइजहरू। अब आइजभन्दा पछाडि यो इयर्सको इनर पार्ट छ, यो दुइटालाई चाहिँ हामीले आइजभन्दा नि तल राख्नु पर्यो। लाइक के के भनेर नाम दिउँ भन्दाखेरि नयाँ लेयर दिन्छु, अनि इनर इयर्स कि ब्याक इयर्स के भन्छ, जे भन्दा नि केही हुन्न, जस आईभन्दा तल आउनु पऱ्यो। सो यो दुइटालाई कन्ट्रोल एक्स गर्छु अनि यो लेयरमा गएर कन्ट्रोल भी गर्छु। अनि कन्ट्रोल एक्स लाइक एडिट कपीहरू अब हामीलाई सब कहाँदेखि आउँछ भन्दा सर्टकटहरू यहाँ दिइरहेछ। कटको लागि कन्ट्रोल एक्स छ होइन। अनि पेस्ट डिफ्रेन्ट तरिकाले गर्न सक्यो। पेस्ट मात्र गर्दाखेरि चाहिँ मेरो के भयो, कन्ट्रोल भी गरिदियो भने जहाँ पाए त्यही पेस्ट हुने भयो। जहाँ पाए त्यही भन्दा नि स्क्रिनको सेन्टरमा पेस्ट हुन्छ, लाइक हाम्रो भ्यूको। पेस्ट इन फ्रन्ट गर्न सकिन्छ, पेस्ट इन ब्याक गर्न सकिन्छ, पेस्ट इन प्लेस गर्न सकिन्छ। सो मलाई पेस्ट इन प्लेस गर्नु छ, यानि कि मैले अघि जहाँबाट कपी गरेको थिएँ यही एक्ज्याक्ट सेम प्लेसमै चाहियो। सो कन्ट्रोल एक्स गर्छु कट, अनि यो लेयरमा गएर कन्ट्रोल के थियो पेस्ट इन प्लेसको कन्ट्रोल सिफ्ट भी होइन, कन्ट्रोल सिफ्ट भी गरिदिन्छु। सो हाम्रो यो चाहिँ अब यो त्यही प्लेसमा पेस्ट भयो। ओके, ल हाम्रो यति पार्ट चाहिँ सक्यो। यो तिनटालाई अफ गरिदिन्छु म। अब बिक बनाऊँ। ओके, सो यसको लागि केले बनाउन सकिन्छ? I guess रेक्टेङ्गलले सकिन्छ है। सो नयाँ लेयर बनाऊँ अनि बिक भनेर हालिदिन्छु।
यो पेन टुलको माध्यमबाट पनि सकियो होइन सर यो बनाउन?
पेन टुलले पनि सकिन्छ मजाले, तर म पेन टुलमा म गएको छुइनँ है अहिले। पेन टुल भोलिबाट सुरु गरौँ भनेर सोचिरहेको छु।
ए हस्, हुन्छ सर।
जति सक्दो सेपहरूबाटै बनाउने, किन भन्दाखेरि पेन टुलले के हुन्छ भन्दाखेरि तपाईँको हाम्रो ह्यान्डलहरूले हुन्छ नि त्यस्तो सिमेट्रिकल लाइनहरू बनाउँदैन क्या, लाइक कहिलेकाहीँ ह्यान्डलहरू छोटो लामो हुनसक्छ, त्यसले गर्दाखेरि सेपमा अलिकति डिस्टोर्सन टाइपको स्मुथनेस आउँदैन क्या। त्यसको लागि चाहिँ सेपहरू नै बेटर युज गरेको राम्रो हुन्छ, लाइक या त पेन टुल युज गरेर स्मुथिङ गर्ने भने चाहिँ हुन्छ। ओके, यो रेक्टेङ्गललाई हामीले यसरी एडजस्ट गर्न सकिँदैन है। यसलाई चाहिँ के गरौँ भन्दाखेरि म यत्तिकै छोडिदिन्छु। डाइरेक्ट सेलेक्सन टुल लिऊँ, अनि यो एङ्कर पोइन्टलाई टपमा राखिदिन्छु यसरी, यो अर्को एङ्कर पोइन्टलाई यता साइडमा राखिदिन्छु, यो अर्को एङ्कर पोइन्टलाई यता राखिदिन्छु, यसलाई यता। ओके, यो भयो। अझै लामो बनाइदिउँ हामी। अनि लाइक हामीले यसलाई राउन्डेड बनाउन सकिन्छ होइन। यसलाई एङ्कर पोइन्टलाई सेलेक्ट गरेँ, थोरै राउन्डेड, सिफ्टसँग यो दुइटालाई सेलेक्ट गरेँ, थोरै राउन्डेड, अनि यसमा क्लिक गर्छु, अलिकति राउन्डेड बनाइदिन्छु। आइड्रपर टुल लिएर यो चुज गरिदिएँ ल। ओके, अनि यो बिग चाहिँ हाम्रो टपमा आउनु पऱ्यो, सबभन्दा टपमा। अब सबै कुराहरू अन गरौँ, इनर इयर्स। सो अलमोस्ट हाम्रो हुँदैछ। यतिसम्म त बनाउन सक्नुहुन्छ तपाईँहरू होइन। यो पार्टहरूमा चाहिँ इफेक्ट्सहरू चलाउन आउँदैन भने यिनीहरू चाहिँ बनाउन सकिँदैन। सुरुमा हामीले के गरौँ भन्दा तिनवटा सेप निकालौँ। यो एउटा सेप भयो, यो अर्को सेप भयो, त्यसै गरी यो लाइक बाहिरको आउटलाइन मात्र व्हाइट कलरको सेप, त्यसै गरी येल्लो कलरको सेप, त्यसै गरी ब्लू कलरको तिनवटा सेप निकाल्यौँ भने यसको काम नै सकिहाल्छ। सो यसलाई चाहिँ विङ्स भनेर दिन्छु ल। विङ्स हाम्रो कहाँनिर हुनु पर्यो भन्दाखेरि इनर एयर्स भन्दा नि तल आउनु पर्यो। विङ्स, सो विङ्स कसरी बनाउने त? इनर एयर्सलाई पनि अफ। सो म इलिप्सबाटै बनाइदिन्छु, लाइक यसलाई फिलको सट्टा स्ट्रोक युज गरौँ। ओके, मैले कन्ट्रोल एक्स गर्दा नि हुन्थ्यो होला। ओके, ओके, म यो साइडको आउटलाइन निकाल्नु खोज्दैछु, त्यसपछि यो साइडको, त्यसपछि हामीले कुनको निकाल्न सकिन्छ भन्दाखेरि ल यतिलाई मात्र सुरुमा उयो गरिदिउँ। यो दुइटालाई सेलेक्ट गरेँ अनि बाहिरको पार्टहरू मैले कट गर्नु पऱ्यो, अल्टसँग क्लिक क्लिक, अनि डाइरेक्ट सिलेक्सन टुल लिन्छु। के भयो भन्दाखेरि दुईवटा पाथ निस्क्यो, लाइक यो एउटा भयो, यो अर्को भयो। यसलाई डिलिट गरिदिन्छु म, ए लिन्छु डाइरेक्ट सिलेक्सन टुल। ओके, म डाइरेक्ट सिलेक्सन टुल चलाइनँ, डाइरेक्ट कर्वेचर टुल लिन्छु अनि यसलाई हल्का बेन्ड गरिदिउँ अनि एउटा पोइन्ट थपिदिन्छु बरु, यसरी गरिदिउँ ल। नेक्स्ट थिङ हामीले के गर्नु सक्यो भन्दा यसैलाई कपी गरौँ, अल्टसँग सट्ट यहाँ ल्याइदिन्छु अनि हामीले यसलाई रोटेट गर्न सक्यो। ओके, ल हामीले इलिप्स नै युज गरौँ। ओके, यो दुइटालाई सेलेक्ट गरेर यो साइडकोलाई एउटा सेपमा कन्भर्ट गरिदिने। यहाँ जस्ट म क्लिक गर्छु। एक्चुली हामीले कलरहरू पिक गरेर नि युज गर्न सकिन्छ। लाइक मैले येल्लो कलर लिएँ अनि जुन हाम्रो सेप बिल्डर टुल लिएँ अनि यहाँनिर क्लिक गरिदियो भने त्यो कलर पनि फिल हुन्छ। नेक्स्ट थिङ भनेको यो पार्ट मलाई चाहिएन है, यो साइडको पार्टलाई उडाइदिन्छु म अल्टसँग कट। नेक्स्ट मलाई यो साइडको चाहियो। ओके, यो सेप र यो दुईटा सेप सिफ्टसँग क्लिक गरेँ। यो पार्टको मलाई सेप चाहियो, सेप बिल्डर टुल लिन्छु अनि कलर एउटा लिन्छु रेड अनि यहाँ क्लिक गरिदिन्छु। सो यो पार्ट मलाई भयो। अनि त्यसै गरी अर्को ब्लू लिन्छु, पिङ्क लिन्छु, यहाँ क्लिक गरिदिन्छु अनि यो बाहिरको मलाई चाहिएन, यसलाई उडाइदिन्छु। सो मलाई चाहिने अलमोस्ट सेपहरू बनिसक्यो। यो एउटा भयो, यो अर्को भयो, त्यसै गरी यो अर्को। सायद अरू पनि बनिरहेछ सेपहरू, तिनीहरूलाई एकछिनमा डिलिट गर्नुपर्ने हुन्छ। सो मोटामोटी मलाई चाहिएको यति हो। सो यसको कलरलाई हटाइदिउँ है। कस्तो गरौँ भन्दाखेरि तिनवटालाई सेलेक्ट गर्छु म अनि यिनीहरूलाई एकछिन बाहिर निकालिदिन्छु। सो यो पाथ चाहिँ हाम्रो एक्स्ट्रा आइरहेको रहेछ, यसलाई डिलिट गरिदिन्छु। यति पाथहरूलाई चाहिँ मैले के गर्नु पर्यो भन्दाखेरि कलरलाई नन गर्नु पर्यो। ब्याक टु हाम्रो ओरिजिनल प्लेसमा। ओके, ल अब यो प्याटर्न जुन छ प्याटर्नलाई कुन तरिकाले दिन सकिन्छ, सो त्यसको लागि चाहिँ हामीले इफेक्टहरू एक दुईवटा इफेक्टहरू युज गर्नुपर्ने हुन्छ। सबैभन्दा सुरुमा इफेक्ट युज नगरी कुन लाइक यो चाहिँ हामीले इफेक्ट युज नगरी बनाइदिउँ। लाइक एक्ज्याक्ट यही बनाउनु चाहिँ टाइम लाग्छ होइन, म सो अलिकति छिटो छिटो मिठो मेथड युज गर्छु है। म के गर्छु भन्दाखेरि यहाँ एउटा पोइन्ट लाइन यहाँदेखि यहाँ एङ्कर पोइन्टमा क्लिक गर्छु अनि यहाँ इन्टरसेक्ट गरिदिन्छु। ओके, यसको कलर चेन्ज गरिदिएँ है त मैले, लाइक ग्रिन, अनि डाइरेक्ट सेलेक्सन टुल लिएर यो पाथमा भयो, यहाँ इन्टरसेक्ट गरिदिन्छु। ल नेक्स्ट थिङ हाम्रो कर्वेचर बनाउनु पऱ्यो, यसलाई सट्ट यहाँभित्र हालिदिने, अर्को पोइन्ट लिउँ, यसलाई पनि अलिकति साइड लगाइदिउँ होला यता मासतिरै। यो स्न्याप हुनु पऱ्यो, यहाँ रेड कलरको उयो आइरहेछ, यसरी हाम्रो पाथमा चाहिँ स्न्याप हुनु पऱ्यो, नत्र फेरि राम्रो हुँदैन। यसमा पनि स्न्याप हुनुपर्ने हुन्छ। ओके, स्न्याप किन भइरहेको छैन? ओके, यहाँनिर। सो यसलाई चाहिँ म नर्मल स्ट्रोकमै राखिदिन्छु। सो मैले के गरेको छु यहाँनिर भन्दाखेरि यो खालको स्ट्रोक राखिदिएको छु मैले, एउटा कलरको स्ट्रोक दिन्छु म, मेबी रेड, अनि स्ट्रोकलाई बढाइदिउँ। अनि के गरौँ भन्दाखेरि स्ट्रोकको टाइप चेन्ज गरिदिउँ, अनि मलाई यो टाइपको राख्नु छ। ओके, अनि त्यसपछि नेक्स्ट थिङ मलाई चाहिएको भनेको यसलाई अलिकति मोटो बनाउँदा हुन्छ। नेक्स्ट थिङ मलाई चाहिएको भनेको ड्यास होइन, स्ट्रोकमा गयो, ड्यासमा क्लिक गर्छु अनि ड्यास 0 पोइन्टको हुनु पऱ्यो, ग्याप चाहिँ अलिकति। ओके, अनि मलाई के चाहियो भन्दा राउन्डेड क्याप चाहियो, 0। ओके, अनि ग्यापलाई चाहिँ म बढाइदिन्छु। सो यो भयो। ओके, ओके, सो यसलाई कलर फिल गरिदिउँ व्हाइटमा, व्हाइटमा यो भयो। ल, त्यसै गरी यिनीहरूमा पनि हामीले लाइन नै युज गर्न सकिन्छ, तर कस्तो लाइन युज गर्ने भन्दाखेरि अलिकति इफेक्ट लगाएर, लाइक यो लाइन भयो एउटा, सबैभन्दा लामोमा युज गर्छु है। यो जुन यो जिगज्यागहरू छ, जिगज्यागमा सबैभन्दा लामो लाइन कुन छ भन्दाखेरि यो छ। सो म यहाँदेखि बाहिरैदेखि युज गरिदिन्छु यसरी सिफ्टसँग गऱ्यो भने लाइक 45 डिग्रीमा हाम्रो लाइन बन्छ, यत्तिकोमा राखिदिने। अब यो स्ट्रोकलाई नै हामीले ठुलो बनाऊँ, स्ट्रोकलाई मैले कुनै कलरको लिन्छु एउटा अनि ठुलो बनाइदिन्छु।
20। अब यसमा चाहिँ हामीले इफेक्ट एप्लाई गर्नु पर्यो। इफेक्टमा जाने, distort in transform zigzag. Okay, अनि के गर्नु पर्यो भन्दाखेरि हाम्रो पोइन्ट्सलाई चाहिँ स्मुथ बनाउनु पर्यो। रिच पर सेगमेन्टलाई पनि हामीले एडजस्ट गर्दा हुन्छ, मेबी 5 6। ओके ओके, यत्तिको गरिदिउँ है। के भयो, 7 8। ओके, अब हामीले के गर्ने भन्दाखेरि नेक्स्ट थिङ हामीले यो गर्न सकिन्छ। जस्तै हाम्रो स्ट्रोक छ नि, जुन स्ट्रोकलाई नै मलाई एउटा, जस्तै मलाई यहाँ कलरहरू डिफ्रेन्ट फिल गर्नु छ, रेड मात्र होइन ब्ल्याक पनि फिल गर्नु छ यो स्ट्रोकमा भने त्यो मैले गर्नु सक्दिनँ। लाइक स्ट्रोकमा मात्र हो भने चाहिँ त्यो गर्नु सकिँदैन। तर म के गर्न सक्छु भन्दाखेरि एउटा स्ट्रोकलाई चाहिँ एज अ एउटा कम्पाउन्ड पाथमै चेन्ज गर्न सक्छु, यानि कि एउटा सेपमै चेन्ज गर्न सकिन्छ यो स्ट्रोकलाई। सो त्यसको लागि चाहिँ हामीले के गर्ने भन्दाखेरि एक्सप्यान्ड गर्ने। यसलाई एक्सप्यान्ड गर्नुको लागि अब्जेक्टमा जाने, एक्सप्यान्ड एपियरेन्स गर्ने, अनि तब चाहिँ हाम्रो के भयो भन्दाखेरि यो जुन थियो हाम्रो यो एउटा ग्रुपमा यसरी सबै सर्कलमा इलिप्स भएर बसेको छ होइन। अघि कस्तो थियो, एउटा पाथ थियो होइन, एउटा पाथ मात्र थियो। यसलाई मैले अब्जेक्टमा गएर एक्सप्यान्ड एपियरेन्स गरेँ भने के भयो भन्दाखेरि एउटा ग्रुप बनायो, त्यो पाथलाई एउटा ग्रुप बनायो, अनि त्यहाँभित्रको जति पनि हाम्रो स्ट्रोकहरू थियो सबैलाई इन्डिभिजुअल एउटा इलिप्समा चेन्ज गरेको छ। सो म के गर्न सक्छु नेक्स्टमा भन्दाखेरि ओके, रेड र ब्लू युज गरेको रहेछ। म के गर्छु भन्दाखेरि यस्तो गर्छु, डबल क्लिक गर्छु, म भित्र छिरेँ, ग्रुपभित्र छिरेँ। सो इन्डिभिजुअली एक एकवटालाई एउटालाई स्किप गरेर सेलेक्ट गर्छु, सेलेक्ट सेलेक्ट, अनि यतिलाई चाहिँ कलर चेन्ज गरिदिन्छु, मलाई ब्लू चेन्ज गर्नु छ। अनि बाहिर क्लिक गर्छु, ब्याक हाम्रो आयो। सो यसलाई पनि त्यही गरी गर्ने हो। मैले यसलाई के गर्छु भन्दा एक्सप्यान्ड गरिदिन्छु, अब्जेक्टमा गएर एक्सप्यान्ड एपियरेन्स। अब यो हाम्रो के भयो, पाथमा थियो होइन, अब्जेक्टमा गएर एक्सप्यान्ड गरिदिन्छु। फिल होइन, स्ट्रोकलाई चाहिँ एक्सप्यान्ड गर्नुपर्ने, ओके गरिदिन्छु। अब यो चाहिँ एउटा कम्पाउन्ड सेपमा चेन्ज भयो। सो कम्पाउन्ड सेपमा चेन्ज भइसकेपछि मैले यसको फिल कलर चेन्ज गर्न सक्छु। आइड्रपर पिक गरेर यो लिएँ। सो यसरी चाहिँ हुने भयो। नेक्स्ट थिङ भनेको हाम्रो अल्ट या अप्सनसँग यसैलाई कपी गरिदिने हो, अनि यसलाई टक्क मिलाएर राख्दा भयो। अल्ट र अप्सनसँग यसैलाई कपी गरिदिउँ, अल्ट र अप्सन, अल्ट र अप्सन, अल्ट र अप्सनसँग यसैलाई कपी। ओके, सो अब के गर्ने भन्दाखेरि सिमिलर कलरकोहरूलाई सेलेक्ट गर्ने। सो मैले यहाँनिर त यति मात्र छ, सिफ्टसँग क्लिक गर्दा नि भयो, तर म म्याजिक वान युज गर्छु ल छिटोको लागि। अनि मैले फिल कलरलाई चेक गरेँ, ओके, अनि क्लिक गरेँ भने सबै ब्लू कलरको जति, ओके, यताको पनि सेलेक्ट भयो। त्यो कुरा याद गर्नुपर्ने हुन्छ। सो म के गर्छु भन्दाखेरि सिफ्टसँगै क्लिक गर्छु ल, कन्ट्रोल जेड, सिफ्टसँगै क्लिक गर्छु। अनि यो सँगसँगै यो पछाडिको सेप पनि सेलेक्ट हुनु पर्यो, सिफ्टसँग यो सेलेक्ट गर्छु। अब तब मलाई नचाहिने पार्टहरू चाहिँ डिलिट गरिदिन्छु। सेप बिल्डर टुल अल्टसँग नचाहिने पार्टहरूलाई डिलिट गरिदिन्छु म। ओके, अनि यो जुन पछाडिको सेप छ यसलाई फिल गरिदिउँ येल्लो कलर। नेक्स्ट जुन यो बुट्टा छ यसलाई रेड र ब्लूमा, सो यो ब्लू थियो भने यो रेड हुनु पर्यो। आइड्रपर टुल के पिङ्क रहेछ। अनि यो जुन पिङ्क सेलेक्ट छ यसले अल्टसँग क्लिक गरिदिने, क्लिक, अल्टसँग क्लिक। ओके, अब यसमा पनि त्यही गर्न सक्यो होइन, जिगज्याग। यहाँसम्म बुझिँदैछ नि है?
बुझेँ सर।
ओके, अर्को लाइन बनाउँछु म, अलिकति लामो पार्टमा बनाउने, यहाँनिर सिफ्टसँग। ओके, अनि यसको स्ट्रोकमा हाल्नु पऱ्यो, मेबी लाइक 25। अनि यसलाई पनि हामीले इफेक्टमा गएर जिगज्याग युज गर्नु पऱ्यो, अघिकै जिगज्याग एप्लाई जिगज्याग युज गर्दा नि हुन्छ। अनि कर्नर हाम्रो सार्प कर्नरमा हुनु पऱ्यो, यति धेरै रिजेस चाहिएन मलाई, साइज अलिक। ओके, अलिकति स्ट्रोकलाई घटाइदिउँ। नेक्स्ट थिङ हामीले एक्सप्यान्ड गर्न सक्यो यसलाई, अब्जेक्टमा गएर एक्सप्यान्ड एपियरेन्स, फेरि अब्जेक्टमा गएर एक्सप्यान्ड, अनि फिल होइन स्ट्रोकलाई मात्र। ओके, अल्ट र अप्सनसँग ट्र्याक। ओके, सो यो सबै सेलेक्ट हुनु पऱ्यो, सिफ्टसँग यो, अल्टसँग डिलिट। पछाडिको सेपमा चाहिँ हाम्रो ग्रेडियन्ट छ है, सो म ग्रेडियन्ट डाइरेक्टली एप्लाई गरिदिन्छु। यहाँ गएर यो अफ हुनु पऱ्यो, stroke gradient. Okay, so gradient panel on हुनु पऱ्यो हाम्रो। Next color, light record. So मैले ग्रेडियन्ट पिक गरेँ, तर के भयो भन्दाखेरि यो एजेसतिर चाहिँ लाइक छेउ साइडतिर चाहिँ ब्राइट भयो, यो साइडतिर चाहिँ डार्क भयो। मलाई एक्ज्याक्टली अपोजिट चाहिएको। सो हामीले स्वाप गर्न सकिन्छ, रिभर्स गर्न सकिन्छ ग्रेडियन्टलाई। रिभर्स ग्रेडियन्ट गरिदिन्छु। यो साइडमा हल्का डार्क आयो, यो साइडमा चाहिँ लाइट। अनि कलरहरूलाई हामीले एडजस्ट गर्न सकिन्छ। म अलिकति यसलाई डार्कर कलरमा कन्भर्ट गरिदिन्छु अनि यसलाई चाहिँ अलिकति ओके, यो किन कन्भर्ट भइरहेको छैन, डबल क्लिक गरेर ओके, यो ब्राइटै ठिक छ, ब्लू अनि यो खालको राखिदिउँ। अनि हामीले यो जुन फिलहरू छ, यो येल्लो कलरको फिलहरू छ, यिनीहरूमा पनि एक्ज्याक्टली यही ग्रेडियन्टलाई कपी गरिदिउँ आईसँग, तर यसमा चाहिँ के हुनु पर्यो भन्दा अझ डार्क हुनु पर्यो। ओके, ग्रेडियन्ट यसमा डबल क्लिक गर्छु, स्लाइड गरिदिएँ यसलाई। अनि यसलाई सेलेक्ट गरेर आइड्रपरले यो लिन्छु, सबैमा सेलेक्ट हुने भयो ल। ओके, यति पार्ट सकेपछि सबैलाई ग्रुप गरिदिउँ, कन्ट्रोल जी। अनि नेक्स्ट थिङ हामी के गर्न सकिन्छ भन्दाखेरि अघिको हाम्रो जुन गाइड थियो यसलाई ब्याक गरौँ, सबैलाई लाइक अन गरेँ मैले। अनि यो गाइडको रेफरेन्समा यसलाई रिफ्लेक्ट गर्नुपर्ने हुन्छ हामीले। सो रेफरेन्स पोइन्ट गाइडमा लिन्छु अनि अल्टसँग रिभर्स। ओके, सो हाम्रो रिजल्ट यस्तो हुँदैछ है। ल, यति भइसकेपछि हाम्रो अलमोस्ट सकिसक्यो होइन। बडी पार्ट पनि सेम छ, ठिकै छ नि है, अहिलेसम्म बुझिँदैछ नि है। ओके, नेक्स्ट हाम्रो बडीको पार्ट छ। बडीको पार्ट सकिन्छ है मजाले बनाउनु, लाइक त्यही तरिकाले बनाउने हो। ठिकै छ, म कम्प्लिटै गरिदिन्छु ल। बडी भनेर राखिदिन्छु, बडीलाई अन्डर the wings. अनि हामीले बडीलाई केले बनाउन सकिन्छ त, लाइक यति पार्ट केले बनाउन सकिन्छ?
पेन टुलले सर, पेन टुल।
पेन टुलले बनाउन सकिन्छ, तर म सेपले नै बनाउने सोचिरहेको छु।
ए।
लाइक इलिप्सले बनाउन सकिन्छ।
इलिप्सले बनाइदिउँ, यसलाई नन गरिदिन्छु। स्ट्रोकलाई चाहिँ अर्कै कलर लगाइदिउँ, कुन कलर, मेबी व्हाइट। अब मलाई यहाँनिर हल्का यो टाइपको चाहियो। यो जिगज्याग मैले केले ल्याउन सक्छु त भन्दा एउटा लाइनले ल्याउन सकिन्छ होइन, जिगज्याग लाइन अनि इफेक्ट लगाइदिउँ, इफेक्ट zigzag, okay ridges, okay 4 नै होस्। यसलाई हामीले मिलाएर राख्न सकिन्छ। अनि यो रिजेस जति पनि एप्लाई हुन्छ हामीले लाइक सेपसँग, ओके एप्लाई नहुने रहेछ, यत्तिकैमा एडजस्ट गरिदिन्छु म। ल यत्तिको होस्। अनि म यसलाई एक्सप्यान्ड गरिदिन्छु, अब्जेक्टमा गएँ एक्सप्यान्ड एपियरेन्स गरिदिन्छु। सो के हुन्छ अब यो जिगज्यागमै हाम्रो पाथ बसिरहेछ। अघिसम्म कस्तो थियो भन्दाखेरि पाथ यो एउटा लाइन थियो, मैले एक्सप्यान्ड गरिसकेपछि लाइक हाम्रो जिगज्यागमा बसिरहेछ। एक्ज्याक्टली मलाई यही चाहिएको। सो यो दुइटालाई सेलेक्ट गर्छु म, अनि नचाहिने पार्टहरूलाई अल्टसँग माइनस। ओके, हामीलाई चाहिएको यही हो। सो नेक्स्ट थिङ हामीले के गर्नु सक्यो भन्दाखेरि भित्रको लाइनहरू जुन छ, भित्रको लाइन ड्यासहरू छ, यिनीहरूलाई रेन्डममा म एउटा स्ट्रेट लाइनमै राखिदिन्छु यसरी। यसलाई पनि इफेक्टमा गएर जिगज्याग के रिजेस यसरी भयो। ओके, अब्जेक्टमा गएर एक्सपान्ड एपियरेन्स, ओके, अनि नेक्स्ट स्ट्रोकमा गएर ड्यास लाइन्स, ग्याप भनेको अलिकति कम, स्ट्रोकको साइजलाई बढाइदिउँ अलिक, यसो गरौँ, स्ट्रोकको साइजलाई 1मै छोडिदिउँ, मेबी 2 3, अनि जुम गरेर चाहिँ गरौँ राउन्डेड, यति भए भइगयो त, ड्यास लाइन ग्याप यति। अल्टसँग ड्र्याग गरेँ, यस्तो गर्छु है। के गर्छु भन्दाखेरि यसलाई म एक्सप्यान्ड एपियरेन्स गरिदिन्छु, अब्जेक्टमा गएर अझै एक्सप्यान्ड गरिदिन्छु, एक्सप्यान्ड एपियरेन्स, अब्जेक्टमा गएर एक्सप्यान्ड, अनि स्ट्रोकलाई चाहिँ एक्सप्यान्ड गरिदिन्छु। ओके, यसले के गर्छ भन्दा यिनीहरूलाई एउटा सेपमा कन्भर्ट गरिदिन्छ। सो हामीलाई एडिट गर्नु सजिलो हुन्छ। अल्टसँग ड्र्याग गरिदिएँ। अब control D, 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 control D होस्, यत्तिकै होस्। अनि अन टपमा पनि यसलाई अल्टसँग ड्र्याग गरेर control D, control D, control D, control D, control D। ल यति भयो। अब सबैलाई सेलेक्ट गरौँ अनि नचाहिने पार्टहरू जुन छ सेप बिल्डर टुलले उडाइदिउँ। ओके, अब यिनीहरू उडाउनु चाहिँ अलिक गाह्रो हुने रहेछ। ल ल अलिकति म उयो गरिदिन्छु। ल के भन्छ, किन भन्दा हामीले फास्ट फरवर्डमा गर्नुपर्ने हुन्छ। यस्तो गरिदिन्छु। सुरुमा म यसलाई यो सेपलाई लिन्छु अनि आइड्रपर टुल लिएर यसमा कलर फिल गरिदिन्छु अनि जति पनि छ फेरि सबैलाई सेलेक्ट गरेर, मेरो सेलेक्ट गर्नु किन मिलिरहेछ भन्दा अरू सबै हाइड छ है, हाइड या लक्ड हुनुपर्छ। सो यति गरेर राइट क्लिक गरेर म मेक क्लिपिङ मास्क गरिदिन्छु। क्लिपिङ मास्क हामीले हेरेको छैनौँ, तर यसको लागि हामीले यो युज गरिदिउँ, मेक क्लिपिङ मास्क गरिदिन्छु। यसले के गर्यो भन्दाखेरि सबैभन्दा लास्टको सेपलाई युज गर्छ। सो के गर्ने भन्दाखेरि यो सेपलाई कपी गरौँ, कन्ट्रोल सी अनि पेस्ट इन प्लेस गरौँ। अब्जेक्टमा गएर एडिटमा गएर पेस्ट इन प्लेस भनेको control shift V, control shift V गरिदिन्छु। सो यसरी हुने भयो। सबैलाई सेलेक्ट गर्छु, राइट क्लिक गरेर मेक क्लिपिङ मास्क। सो यो भयो हाम्रो रिजल्ट। यो चाहिँ हाम्रो बडी भयो। ल, क्लिपिङ मास्कको म डिटेलमा पछि भनिदिन्छु, अहिलेको लागि चाहिँ यति याद गरिराख्नु। क्लिपिङ मास्कले के गर्छ भन्दाखेरि यो जुन सेप हामीले पेस्ट गरेको थियौँ त्यही सेपभित्र चाहिँ सबै राखिदिन्छ। त्यो बाँकी हामीले जस्तै मैले यहाँनिर होभर गर्दाखेरि आइरहेछ होइन, यहाँनिर साइड साइडतिर त्यो देखिरहेछ, त्यो कुराहरू भनेको क्लिप भइरहेछ अहिले। ओके, ल छिटो छिटो म लेग्सहरू पनि बनाइदिइहाल्छु। बडीलाई पनि अफ गरिदिएँ मैले। लेग्स पार्टमा जाउँ हामी। लेग्स एक्ज्याक्टली बडीभन्दा माथि, लेग्समा त के छ, राउन्डेड रेक्टेङ्गल अनि यसमा ग्रेडियन्ट होइन, एउटा जी प्रेस गर्छु म। ओके, ग्रेडियन्ट ब्ल्याक एन्ड व्हाइटमा युज गरौँ। लाइक ग्रेडियन्टमा गएँ, यसको सट्टा ब्ल्याक एन्ड व्हाइट, तब हामीलाई चेन्जहरू गर्न सजिलो हुन्छ। यो दुईवटा कलर पिक गरेँ। ओके, एक्ज्याक्टली यही चाहिएको। सो हामीले यसलाई कपी पेस्ट मात्र गर्ने हो, अल्टसँग ड्र्याग गर्ने, अल्टसँग यसैलाई कपी पेस्ट। ल, यति भइसकेपछि यसलाई कन्ट्रोल जी गरिदिन्छु। यसैको कपी भयो यहाँनिर। लेग्स सक्यो। ब्रान्चको लागि नयाँ लेयर लिन्छु, ब्रान्च। ब्रान्च भनेको लेग्सभन्दा एक स्टेप तल। ब्रान्चको लागि पनि राउन्डेड रेक्टेङ्गल छ। यसको लागि हामीले के गर्नु पर्यो भन्दाखेरि ग्रेडियन्टमा गएर कलरहरू चेन्ज गर्नु पर्यो। एउटा डार्क ग्रिन, अर्को लाइटर। ओके, नेक्स्ट थिङ हामीले लिप्सहरू बनाउनुको लागि सिम्पल छ, इलिप्स टुल यो भयो, रोटेट।
ओके, यहाँनिर यसलाई यो ओके, स्ट्रेट लाइन, अनि यसको कलर भनेको व्हाइट, स्ट्रोक व्हाइट, अलिकति ठुलो size, stroke white, fill none, okay fill ब्लूमा रहेछ, फिललाई ब्लू, आइड्रपर लिएर यो युज गरिदिउँ। ओके, ग्रेडियन्ट चुज भयो है, ठिक छ। यो लाइनलाई हामीले अझै माथिसम्म तान्न सक्यौँ अनि यसको क्यापलाई राउन्डेड, अर्को लाइन, ओके, कन्ट्रोल जी, अनि यसैलाई हामीले फ्लिप गर्न सकिन्छ, फ्लिप टु सेन्टरबाट अल्टसँग यता। ओके, यसैलाई रोटेट गरिदिनु, यसरी गर्दा नि केही हुन्न। डबल क्लिक, एसँग क्लिक गरेर यसलाई सानो बनाइन्छ। यो चाहिँ अगाडि हुनु पर्यो, कन्ट्रोलसँग big bracket close, big bracket close. ल, यो सबै चाहिँ हाम्रो केमा भयो, सबै लेग्समै गयो। त्यसलाई कन्ट्रोल जी अल्टसँग लेग्सहरू चाहिँ यसमा भयो। यो जति पनि ब्रान्च छ यिनीहरू चाहिँ यसमा हुनुपर्छ। सो हाम्रो ब्रान्चलाई अन गरिदिउँ। सो यति भइसक्यो। म यसलाई अफ गरिदिन्छु, लाइक यो इमेज जुन छ यसलाई डिलिट नै गरिदिन्छु म। सो हाम्रो फाइनल इमेजलाई हेरौँ। र बडी, ओके, अब गाइडलाई हाइड गरिदिँदा हुन्छ, भ्यूमा गएर guide, hide guide, okay okay, shift F. So final यस्तो हुने भयो, ठिक छ नि है। यो यसमा के आएछ, यसमा स्ट्रोक आए जस्तो छ है। डबल क्लिक, यसमा फिल स्ट्रोकलाई अफ गरिदिन्छु। ओके, सिफ्ट एफ। ल ल, आज यति गरौँ है।
हुन्छ सर, हुन्छ।
ल।